आदरणीय रेडियो सेट खोली बस्नुभएका लाखौं लाख श्रोताहरूमा रातिकालीन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे। कार्यक्रम प्रेम यात्रा मार्फत स्टुडियोबाट म कार्यक्रम सञ्चालक कुन्दन पाण्डे अनि प्रविधि कक्षबाट प्राविधिक मित्र गोकुलजी। तपाई हामीलाई रेडियो कञ्चनपुर 92 मेगाहर्ज अनि त्यसैगरी इन्टरनेट अनलाइनको www.radiokanchanpur.org.np बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ र त्यसैगरी सुन्न पनि सक्नुहुनेछ। आदरणीय श्रोतामित्र, यो कार्यक्रम रेडियो कञ्चनपुरको नौलो एवं फरक प्रस्तुति हो। हप्ताको एक दिन हरेक शनिबार राति 9:15 बजीबाट यसै समयमा हामी तपाईहरूकै घर घरको रेडियो सेटमा कार्यक्रम प्रेम यात्रा मार्फत आउने गर्दछौँ। यस कार्यक्रममा तपाई प्रेमप्रति समर्पित अचम्मरी प्रेम कथाहरू सुन्न सक्नुहुनेछ। यदि तपाईँका पनि अधुरा प्रेम कथा, गुमाएका, प्राप्त गरेका अथवा कसैप्रति समर्पित गरेका प्रेम कहानीहरू छन् भने यस कार्यक्रममा पत्र लेखेर पठाउन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर, कञ्चनपुरमा तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी पालै पालो स्थान दिनेछौँ। आज पनि मेरो हातमा एकजना श्रोता साथीको पत्र परेको छ। त्यो पत्र उठान गर्नुभन्दा पहिले एउटा सुमधुर सङ्गीत तपाईँहरूको माझमा बिसाउन गइराखेका छौँ। सुमधुर सङ्गीतपछि फेरि पनि तपाईँहरूसँग नै तपाईँहरूकै पत्रकै साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि भने स्वीकार्नुहोस् एउटा सुमधुर साङ्गीतिक सौगात।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै। जति भुलु भने पनि गाजलुती तिम्रा आँखा, हो जति भुलु भने पनि गाजलुती तिम्रा आँखा, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रोधी भाका, झनै भुल्न गाह्रो हुने तिमीले गाएको रोधी भाका, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै।
कता जाउँ जहाँ पुगौँ तिम्रै याद आइदिँदा दिल मेरो जलाइदियो ढुकढुकीमा छाइदिँदा दिल मेरो जलाइदियो ढुकढुकीमा छाइदिँदा किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, किन आउँछ तिम्रो याद।
यो अत्यन्तै कर्णप्रिय अनि सुमधुर साङ्गीतिक सौगातपछि तपाईँहरू सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरू पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यदि तपाईँले भर्खर मात्रै रेडियो सेट अन गर्नुभएको छ भने यति बेला तपाईँ रेडियो कञ्चनपुर 92 मेगाहर्जको रातकालीन प्रस्तुति कार्यक्रम प्रेम यात्रा सुनिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूले नै प्रेषित गर्नुभएका तिनी पत्रहरूलाई उठान गर्दै आइराखेका छौँ। आज फेरि हामी हप्ता दिन बसाइपछि तपाईँहरूसँग नै तपाईँहरूकै तिनी जीवनका कथा गाथा अनि तपाईँहरूकै भोकाइको साथमा हामीहरू उपस्थित भएका छौँ। वास्तवमै जीवन घुम्ती छ, जीवन रम्ती छ। त्यसै अचम्मको दुनियाँमा हिँड्ने सँगसँगै धेरै सहयात्रीहरू छन्। धेरै सहयात्रीहरूसँगकै नाता साइनोका साथ हामीहरू पनि अगाडि बढिराखेका छौँ। धेरैले जीवनमा सहयोग गरिराखेका हुन्छन्। धेरैले सहयोग गर्दा गर्दै कतै बाटो बिराएर जाने पनि गर्ने गरेका छन्। वास्तवमै जीवनमा कहीँ सुख छ, कहीँ दुःख छ, कहीँ पीडा छ, कहीँ रोदन छ। जीवन फरकै रम्ती हो अनि जीवन घुम्ती पनि हो। धेरै ठाउँहरूमा हामी रुमलिँदै यी दुनियाँको एकै यात्री भएर बरालिँदै हिँडिरहेको पनि जीवन हो र अचम्मको पनि छ। रातकालीन बसाइमा हामीहरू तपाईँहरूकै जीवनका तिनी उकाली ओह्राली अनि भन्ज्याङ चौतारीका कथा र गाथाहरूको साथमा उपस्थित हुने गर्दछौँ। धेरै मित्रहरूले कार्यक्रमलाई माया गरेर पत्र पनि प्रेषित गर्नुभएको छ। वास्तवमै तिनी जीवनरूपी पत्रहरूलाई हामी कार्यक्रममा स्थान दिँदै आइराखेका पनि छौँ। आज पनि हामी धेरै मित्रहरूको प्रेषित गर्नुभएका पत्रहरूमध्येबाट एउटा पत्रलाई कार्यक्रममा उठान गर्नेछौँ। फेरि पनि हामी कार्यक्रम प्रेम यात्राको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। धेरै मित्रहरू निदाइ पनि सक्नु भएको छ होला। धेरै मित्रहरू कार्यक्रमको पर्खाइमा पनि बसिरहनु भएको छ होला। कति बेला आउला रेडियो अन गरेर बसिराख्नु भएको छ होला। सम्पूर्ण सम्पूर्ण मनहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। धेरैले मैले आज जीवनमा के पाएँ, के गुमाएँ, मैले के गर्नुपर्ने हो, भोलिको मेरो दिन कस्तो बित्ला, आजको मेरो दिन कस्तो बित्यो, अतीतलाई सम्झिराख्नु भएको छ। धेरै मित्रहरू तिनी निराशाका पाइलाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आशातीत तिनै सुन्दर सपनाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आफ्नो जीवनको एउटा लक्ष्य कसरी चुम्ने भनेर पनि सोचिराख्नु भएको छ होला। जहाँ जस्तो जे अवस्थामा पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अब भने म धेरैकन रातिकालीन अवस्था छ, रातिको समय छ र निन्द्रादेवीले पनि आगमन अर्थात् स्वागत गरिसक्नु भएको छ होला। हामी निन्द्रादेवीलाई पनि आग्रह गर्न चाहन्छौँ, प्लिज माता, एकैछिनका लागि भए पनि हाम्रा अनन्य मित्रलाई छोडिदिनुहोस्। उहाँहरूसँगै हामी पनि धेरै कुराहरू साटासाट गर्नु छ, धेरै तिनी सुखका अनि दुःखका तिनी भावनाहरूलाई साटासाट गर्नु छ। प्लिज एकैछिनका लागि भए पनि छोडिदिनुहोस्। अब भने हामी धेरै नबोलिकन तपाईँहरूकै पत्र उठान गर्नतर्फ लाग्न चाहन्छौँ। आज हामीलाई बजारबाट प्रेम वियोगी मायालुजीले पत्र प्रेषित गरेर सहयोग गर्नुभएको छ। उहाँको कथा यसरी सुरु हुन्छ।
बाटोमा एक्लै हिँडिरहेको बटुवा जस्तै अगाडि बढिरहेको जीवन खै के उद्देश्यका साथ अगाडि बढिरहेको छ थाहा छैन। यति बेला यो संसारको एकल यात्री भएर हिँडिरहेको बटुवा सायद म नै हुनुपर्छ। कहीँ घाम कहीँ पानी बादलले घिरिएको जीवनलाई जिउने धेरै यात्रीहरू छन्, तर सधैँ आँसुको सागरबाट बिना चालकको डुङ्गामा बसिरहेको यात्री म नै हुनुपर्छ। यति बेला मेरा लागि संसार सुनसान जस्तै भएको छ। मलाई यति बेला कसैको पनि प्रभाव छैन। मलाई न त आफ्नो जीवनको प्रभाव छ, न त यो दुनियाँ संसारको नै। दुनियाँ हाँस्छ अनि म पनि हाँस्छु, दुनियाँ रुन्छ म पनि रुन्छु, म पनि दुनियाँको हाँसोमा हाँसो मिलाउन बाध्य हुन्छु। भित्री रूपमा मनभरि दुःख भइरहेको भए पनि बाहिरी आवरणमा हाँसेको देखाउन पुग्छु। न त यो संसारमा यो सहरमा हिँडिरहँदा हेर्नु न मलाई, ए मान्छे के छ तेरो खबर, के गर्दैछस्, खाएको छस् कि भोको छस् भन्ने मान्छे कोही पनि छैन। हा हेर्नु न, यो दुनियाँ अचम्मको छ, अचम्मको चाला छ। सायद मैले नबुझेको पनि हुनसक्छ। मैले बुझेको यो दुनियाँ, यो संसार, यो समाज स्वार्थी छ, स्वार्थमा लिप्त छ। सायद मैले बुझेको गलत पनि हुनसक्छ। यहाँ कसैले कसैको पनि मतलब छैन, छ त केवल तेरो र मेरोको। यो दुनियाँ निष्ठुरी छ, निर्मोही छ, निर्गुणी छ। हो, जति बेलासम्म स्वार्थ छ त्यति बेलासम्म माया गर्छ यो संसारले। वारे वाह, दुनियाँ अचम्मको छस् त। किन दुनियाँ तैँले यस्तो समाज बनाइछ? किन त पनि यस्तो निर्गुणी भइस्? अहिले रातिको समय छ। दुनियाँ आफ्नै सोचाइ, आफ्नै भोगाई अनि आफ्नै रोजाइमा व्यस्त छ। सायद धेरै जस्तो यो दुनियाँका सहयात्रीहरूले पनि यस्तै सोचिरहेको हुनुपर्छ। यति बेला रातिको समय छ। दिनमा दुनियाँको चाला अनि धुनमा व्यस्त रहने यो जीवन जब जब रात पर्न थाल्छ तब तब मनका हजारौं चाहनाहरू मानस पटलमा बल्झिन पुग्छन्। हो, यो मनमा हजारौं वेदनाको भारी थपिँदै जान्छ। कतै जीवनको पीडा, कतै सुखको अनि दुःखको पीडा, कतै पाएका मान्छेको पीडा, कतै गुमाएका पीडाहरूले रातिको समयमा पिरोल्न पुग्दछन्। यति बेला रातिको यो सुनसानमा खै मनका बग्रेली तिनी कथाहरूलाई कसरी सुरु गरौँ, खै कुन शब्दबाट सुरु गरौँ मेरो कथा र गथा। मेरो सङ्घर्षशील जीवनमा पाइलाहरू अगाडि बढाउँदै जाँदा जीवनले एउटा नयाँ मोड लिन पुग्यो। म कसैसँग मतलब नभएको मान्छे, मलाई सबै मानिसले सामान्य भन्छन्, कसैले मलाई घमण्डी भन्छन्, कसैले मलाई कुनै मतलब नभएको र स्वार्थी मान्छे भन्छन्। हो, म पनि आफ्नो प्रगतिलाई, आफ्नो कामलाई माया गर्ने मान्छे थिएँ। मलाई नजिकैबाट बुझ्ने साथीले मात्रै राम्रोसँग मलाई बुझ्न सक्दछ। हो, म एउटा गरिब घर परिवारको सङ्घर्षशील मान्छे थिएँ। म आफ्नो जीवनको दुखदायी बाटोमा आफ्ना पाइलाहरू बढाइरहेको थिएँ। मलाई दुनियाँको कुनै मतलब नै थिएन, थियो त केवल परिवार, पढाइ अनि प्रगतिको सङ्घर्षको क्रममा म एउटा संस्थामा आबद्ध हुन पुगेँ। कामको सिलसिलामा साथीहरूसँगै निकै रमाइलो गर्थ्यौँ। एकअर्काका बिचमा धेरै तिता मिठा तिनी गफगाफहरू साटासाट गर्न पुग्थ्यौँ। एकले अर्कालाई जिस्काउने पनि साथीहरूको बानी थियो। साथीहरू एकअर्काको लभ स्टोरी अनि तिनै जीवनका सुख अनि दुःखका तिनी रमाइला क्षणहरू सुनाउने गर्थे। अनि मलाई पनि सोच्दथे, प्रेम तेरो कुनै लभ स्टोरी छैन? अरू सबैले मनका तिनै लभका कुरा खोल्दा म भन्थे साथीहरूसँग, छैन यार मेरो त, मलाई त्यस्तो लभ सबमा विश्वास छैन भन्दा साथीहरू खितखित गरेर हाँस्थे। तर एक दिन मेरो एउटा साथीले मेरो फेसबुक अर्थात् सामाजिक सञ्जालमा भएकी एउटा केटी साथीलाई मेरो फेसबुकबाट मजाक गर्दै लभको प्रस्ताव गरिदिएछ। त्यतिकैमा उनी भने गाली गर्दै अनेक थरीका कुराहरू गर्न थालिन्। मैले मेरो कुनै पनि कुरा नभएको, तर मेरो साथीले मेरो फेसबुकबाट I love you भनेर लेखेको कुरा भनेपछि उनी झन्झन मलाई र मेरो परिवारलाई गाली गर्न लागिन्। मलाई त्यो कुरा पटक्कै मन परेन। मैले नगरेको गल्तीको लागि मैले पटक पटक माफी मागेँ, उनलाई सम्झाउन खोजेँ, तर उनले मेरो कुरा नै सुनिनन्। झन् उल्टै भन्न लागिन्, मलाई अरू जस्ती केटी नसोच भनेर लामा र ठुला ठुला कुरा गर्न लागिन्। महिनौपछि फेरि उनीसँग फेसबुकमै कुराकानी हुन पुग्यो। पहिला त उनले कुनै पनि जवाब फर्काइन, तर घन्टौँपछि जवाब फर्काइन्। कुराकानी सुरु भयो। धेरै लामो कुराकानी हुन पुग्यो। म भने उनले दिएको गाली गलौजको जवाब दिने सुरुमा थिएँ। बिस्तारै बिस्तारै सामिप्यता पनि हुन पुग्यो। एकअर्काका बीचमा फोन नम्बर पनि साटासाट गर्यौँ। एक दिन उनी बजार आएकी रहेछन् र फोन गरिन्।
अनि उनले भेट्नका लागि आग्रह गरिन्। म उनीसँग भेट्ने इच्छा गर्दा गर्दै पनि कार्यव्यस्तताले भेट्न पाएन। उनी मलाई कुर्दा कुर्दै साँझ परेछ। पछि साँझतिर घर फर्किने बेलामा गाली गर्न लागिन्। अनि मैले माफी मागेँ, तर उनी भने रिसले जलिरहेकी थिइन्। फेरि अर्को दिन मलाई फेरि भेट्नुको लागि बोलाइन् उनले। उनले भनेको ठाउँमा गए, तर उनी कति बेला कुनै ठाउँमा भएको कति बेला कुनै ठाउँमा भएको बहाना गर्न लागिन्। मलाई फरक फरक ठाउँहरूमा डुलाउन लागिन्। साँझतिर फेरि फोन गरेर हाँस्न लागिन् अनि भन्न लागिन्, तिमी त कस्तो मूर्ख रहेछौ, कसै मान्छेले कुनै पनि ठाउँमा बोलाए त्यहीँ जाने। अनि मैले भने, अस्ति तिमी आउँदा भेट नभएर रिसाएर गएकी थियौ, आज पनि फेरि अस्तिको जस्तै नहोस् भनेर आएको। आज मैले अस्तिको रिस चुकाएँ, म त्यसबाट धेरै खुसी छु। अनि त्यो दिन त्यतिकैमा हाम्रो कुराकानी टुङ्गियो। अर्को दिन फेरि उनी बजार आउँदा फोन गरिन् अनि सँगै नास्ता गऱ्यौँ। सँगै बसेर नास्ता गर्दा म भावुक भएँ। पहिलाको कुराको लागि माफी मागेँ। अनि उनले हजुर किन त्यस्तो भन्दै हुनुहुन्छ, त्यसमा केही छैन, ती कुरा मैले सामान्य रूपमा लिएको छु भनिन्। अनि साँझ घरमा पुगिसकेपछि फेरि फेसबुकमा भेट भयो। उनले हेलो भनेर लेखिन् अनि मैले हाई भनेर फर्काएँ। अनि के छ, घरमा पुग्नु भयो कि नै भनेर उनले भने। अनि मैले अँ दिपाञ्जना म पुगेँ। अनि के छ, खाना खायौ त भनेर मैले भन्दा उनले भने अँ हजुर खाएँ। अनि हजुरको नि? अनि मैले भने एकैछिन पछि हुन्छ, के गर्ने, कोठामा बस्ने मानिस आफैले बनाउनु पर्छ। तिमीले त आफ्नो मम्मीको बनाएको खानेकुराहरू खायौ होली, तर मैले त के गर्ने, आफै बनाउनु पर्छ भनेर भन्दा ए हो त है, हजुर त एक्लै हुनुहुन्छ, अब किन फेसबुकमा कुरा गर्दै हुनुहुन्छ त, खाना बनाएर खानु नभने। अनि मैले भने खान्छु नि पछि, तर धेरै खाना खाने मन त छैन। अनि उनले किन भनेर सोधिन्। मैले भने नै त्यतिकै एक्लै भएकोमा खाने मन हुँदैन। अनि उनले बट पागल, त्यस्तो पनि भन्छ नि त, खाना नखायो भनेपछि कसरी होला, खाना त खानुपर्छ भनेर उनले फर्काइन्। अनि मैले भने हुन्छ सरकार, खाना खान्छु नि, अब बिस्तारै बनाउँछु, बिस्तारै रातिसम्म खाना खाने त काम छ अब भनेर भन्दा हुन्छ खाना चाहिँ खानुहोला नि, नछुटाउनुहोला भनेर भन्न लागिन्। अनि मैले भने मेरो यतिको चिन्ता किन हो आज, अस्ति अस्तिसम्म त धेरै गाली मिलिराखेको थियो भनेर भन्दा छोड्नु न अस्ति अस्तिको कुरा त, म त आजको कुरा पो गर्दैछु त भनेर भन्न लागिन्। अनि मैले भने ए हो र, अनि आजको दिन कस्तो रह्यो, मैले भनेका कुराहरूले मन त दुखेन भनेर भन्दा बट पागल भनेर भन्न लागिन्। अनि मैले पनि भने अस्तिसम्म त तँ त भन्ने मान्छे आज पागलसम्म कसरी सम्बोधन गरिरहेको छ। उनले भनिन् धेरै हुने होइन, मेरो त बानी नै यस्तै हो, जसले पनि पागल भनेर नै सम्बोधन गर्छु भनेर भनिन्। अनि मैले पनि सरकार भनेर सम्बोधन गर्दा मुसुक्क हाँस्न लागिन्। अनि उनले कुरा गर्दा गर्दै I love you प्रेम भनेर लेखिन्। अनि मैले पनि I love you too Dipanjana भनेर म्यासेज फर्काएँ। हामी दुईका बिचमा त्यो दिन धेरै मायाका प्रीतिका कुराकानीहरू हुन पुगे।
भुले मैले बाटो बिर्से सपना बदलियो जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भएमा, तिम्रो मायामा डुब्दै गएमा। Baby I love you forever, baby I love you forever.
कसम लाग्दैन भनी, तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि। Baby I love you forever, baby I love you forever. कहाँ थियो पहिले यति खुसी यो मन, कहाँ थियो प्यारो प्यारो यो मौसम, जहाँ हेऱ्यो लाग्थ्यो सबै फिका फिका, जब तिमी आयो रङ्गिन भो जीवन। सायद तिमी नै थियौ यो मुटुको हरेक धड्कनमा, छाडी नजानु है बिना तिमी एक्लो हुन्छु म। Baby I love you forever, baby I love you forever, baby I love you forever, baby I love you forever.
एउटा नयाँ संसारको सुरुवात भयो। उनी धनगढीको एउटा संस्थामा काम गर्थिन्। कहिलेकाहीँ हामी दुईका बीचमा भेटघाट भइरहन्थ्यो। घन्टौँसम्म फेसबुकमा र रातभर बिहानीसम्म फोनमा जीवनका तिनी तिता मिठा माया प्रीतिका कुराकानीहरू भइरहन्थे। हजारौँ जीवनका सपनाहरू साटासाट गर्न पुग्थ्यौँ। कति बेला उनी जिस्किएर भन्थिन्, कति बेला म पनि जिस्किँदै भन्थेँ। कति बेला ठट्यौली पाराले हामी दुईका बीचमा सामान्य प्रकारको मनमुटाव पनि हुन्थ्यो। कहिले उनले मलाई फकाउँथिन्, कहिले म उनलाई फकाउँथेँ। कहिलेकाहीँ हामी शनिबारको बिदाको मौका छोपी एकान्तमा भेट्ने गर्थ्यौँ। कति बेला उनले मलाई अङ्गालोमा बाँध्थिन् भने कति बेला म उनलाई आफ्नो अङ्गालोमा बाँध्दै सुमसुम्याउँथेँ। तिनी मायाका असीम सौगातका शब्दरूपी कोमल अमृत शब्दधाराले घन्टौँसम्म बिताउँथ्यौँ। उनीसँग दिनमा कुराकानी हुन नपाउँदा मलाई यो संसार उराड लाग्थ्यो भने उनी पनि फोन नगर्दा मसँग रिसाएर झस्किँदै रुन थाल्थिन् अनि भन्थिन्, हजुरलाई त मेरो माया लाग्दैन है, हजुर त कति निष्ठुरी हुनुहुन्छ, हजुरलाई मेरो प्रवाह नै छैन, किन मैले फोन गर्दा पनि उठाउनुहुन्न? सबै केटा मान्छेहरू यस्तै हुन्छन् कि अरू त आफ्नै प्रेमिकालाई कति माया गर्छन्, पल पलमा फोन गर्छन्, कति मतलब गर्छन्। एउटा हजुर हुनुहुन्छ नि जसलाई यो दुनियाँ संसारको त के मेरो पनि प्रभाव छैन भन्दै भक्कानिन्थिन्। अनि म तत् लाटी, किन यस्तै भन्दैछौ बाबा, यस्तो तिमी सोच्नु हुँदैन, म तिमीलाई धेरै माया गर्छु पागल, आफूलाई भन्दा पनि बढी। तर के गर्नु, कार्यव्यस्तताले कति बेला फोन गर्न पनि भ्याउँदैन। किन यस्तो सोच्दैछौ र भन्दैछौ पागल, तिमी मेरी मुटुकी धड्कन हौ, मेरी संसार हौ, मेरी अप्सरा हौ पागल, तिमीसँग नबोलेर अरू कोसँग बोलाउँला र भनेर मैले भन्दा उनले भन्थिन्, हजुर मानिसले फकाउनु त माहिर हुनुहुन्छ अनि मलाई कहिले पनि छोडेर नजानुहोला भन्दै सुरिलो स्वरमा भन्थिन्। अनि म हुन्छ नि पागल, तिमीलाई म कहाँ छोड्न सक्छु र भन्थे।
छुट्ने कुरै नगरन माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। छुट्ने कुरै नगरन माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। मेरो मुटु मेरो प्राण तिमी मेरो सासमा छौ, ए प्रिय तिमी त मेरो जिन्दगानी हौ। छुट्ने कुरै नगरन माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। ओइलिएर झर्न सक्छु, आगो माथि पर्न सक्छु, तिमीलाई पाउन मैले जे पनि गर्न सक्छु। हो ओइलिएर झर्न सक्छु, आगो माथि पर्न सक्छु, तिमीलाई पाउन मैले जे पनि गर्न सक्छु। सक्दिन म छुट्टिएर तिमी बिना एक्लै, म लेख्न चाहन्छु कहानी यो बेग्लै। नसा नसामा छ तिमी मुटुमा धड्किन्छौ, ए प्रिय तिमी त मेरो जिन्दगानी हौ। छुट्ने कुरै नगरन माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। सपना एउटै मेरो सधैँ खास बनुमा तिम्रो, हुनु छैन मालिक मलाई दास बनुमा तिम्रो।
एक दिन उनले मलाई पूर्णागिरी माताको दर्शन गर्न जाने कुरा गरिन् अनि मैले हुन्छ तर अलि व्यस्त छु, पछि जाउँला नि भन्दा उनले रिसाउँदै भनिन्, हजुर मैले भनेको केही कुरा पनि मान्नु हुँदैन है भन्दै फेरि रिसाउनु लागिन्। फाइनली हामी दुईजना पूर्णागिरी दर्शन गर्न गयौँ। माता पूर्णागिरीबाट उनले भने के मागिन् थाहा छैन। मैले भने उनको सफल जीवनको, सुखी जीवनको लागि पूर्णागिरी मातासँग वरदान मागे। पछि उनले मलाई कसम खान बाध्य पारिन् र हामीले कसम पनि खायौँ अनि त्यहाँबाट सिद्ध बाबाको दर्शन गऱ्यौँ र घर फर्क्यौँ। उनको र मेरो माया प्रगाढ बन्दै गयो। रमाइला दिनहरू बित्दै गए। उनी नहुँदा म, म नहुँदा उनी नबाँच्ने जस्तै भइसकेका थियौँ। बिस्तारै उनी पनि मभन्दा पनि झन्झन मायामा डुब्न थालेकी थिइन्। तर पछि मैले उनको जीवनलाई बर्बाद गर्नु हुँदैन, मायामा फसेर आफ्नो जीवनलाई बर्बाद नगरौँ भनेर उनीसँग अलि टाँटिने निर्णय गरे। उनी भने हरेक समयमा भक्कानिएर रुन्थिन्, तर उनलाई म सम्झाउँदै भन्थेँ, दिपाञ्जना तिमीले एउटा ठुलो मान्छे बन्नु छ पागल, सबैको सपनालाई साकार पार्नु छ, पढेर पनि ठुली मान्छे बन्नु छ। यसरी मायाका बारेमा रात दिन सोचेर जीवन बर्बाद नगर पागल। एउटा साइडमा माया त छँदैछ नि, अर्को साइडमा जीवनलाई र पढाइलाई अगाडि बढाउनु पर्छ, साइड बाई साइड जीवनलाई चलाउनु पर्छ भनेर भन्दा अनि मैले उनलाई भन्थेँ, तिमीलाई मैले एउटा ठुली मान्छे भएको हेर्नु छ। अनि म यसरी कुराकानी गर्दै गर्दा अलि टाढै जस्तो भए। दैनिक दिनहुँ घन्टौँसम्म हुने कुराकानी हप्ता र महिना दिनमा हुन लागे। पछि पछि त कहिलेकाहीँ उनले फोन गर्थिन्, कहिले मैले फोन गर्थेँ। करिब 5 वर्षसम्म हाम्रो माया निश्चल तरिकाले अगाडि बढिरह्यो। तर पछि पछि उनी भने टाढिँदै गइन्। एक दिन मैले उनलाई बजारमै भेट गरेँ। उनी अर्कै केटासँग मस्त थिइन्। एक दिन मैले उनलाई बजारमा भेटेँ। उनी अर्कै केटासँग कुराकानी गरिरहेकी थिइन्। अनि मैले उनलाई भेटेर कुराकानी गर्ने जमर्को गरेँ। उनले भने अर्कै मुख गरेर अगाडितिर गए। म हेरिरहेँ अनि साँझतिर मैले उनलाई फोन गरेँ।
अनि उनी भन्न लागिन्, किन मलाई फोन गर्दै हुनुहुन्छ? मैले तिमीलाई फोन नगर्नु भनेकी होइन भनेर भन्दा म छाकाबाट खसी जस्तै भए। पहिला त मैले उनी मजाक गर्दै छन् कि भनेर सोचेँ, पछि पछि त उनी अनेक कुरा सुनाउन लागिन्। अनि मैले भने, ठिकै छ, त्यसमा तिमी खुसी हुन्छौ भने ठिकै छ। मैले त आजसम्म आफ्नो पवित्र मन्दिरमा तिमीलाई सजाएको थिएँ। तिम्रा लागि मैले मेरो मायाको, मेरो जीवनको बाँची लगाएर तिम्रो प्रगति होस् भनेर तिमीबाट टाढिन खोजेको थिएँ। तर तिमीले भने त्यसको अर्थ उल्टो लगायौ। आज मबाट टाढिन खोज्दैछौ। मैले त तिमीलाई चोखो माया गरेको थिएँ। तिमीले हरेक गाली बेइज्जती मैले सहेको थिएँ। तिमीले मलाई भन्थ्यौ नि, हजुर मलाई कहिले छोडेर नजानु होला भनेर। तर आज तिमी किन टाढिन पुग्यौ यसरी? किन सिसा जस्तै मेरो जीवनलाई फुटाएर बर्बाद गरायौ? हुन त तिम्रो र मेरो मायाको सुरुवात नै नराम्रो गरी भएको थियो। तिमीलाई मैले छोड्ने भए पहिला छोडेर जाऊ भनेको थिएँ। तिमी भन्थ्यौ नि मैले हजुरलाई छोड्नुको लागि माया गरेकी होइन भनेर। मलाई ती झुट्टा आँसुका धारा बगाएर सधैँ आफ्नो पक्षमा पारिरह्यौ। तर आज किन मलाई धुबाटोमै छोडेर गयौ तिमी? तर आज किन मलाई धुबाटोमै छोडेर गयौ तिमी? किन मलाई बाटो नभएको पहाडमा लगेर छोडेर गयौ यसरी? किन मलाई आज अँध्यारो ठाउँमा लगेर छोडेर गयौ तिमी? 24 घन्टामा रात त कमै घन्टा हुन्थ्यो, तर तिमीले मेरो आज भोलि किन दिन पनि रात जस्तै बनाएर गयौ? तिमी कति निष्ठुरी रहेछौ, तिमी कति निर्गुणी रहेछौ। हुन त मैले तिमीलाई सुरुवातमै चिनिसकेको थिएँ, तर पछि पछि तिमीले मायाको नाटक देखायो। तर तिमीले पछि पछि मायाको नाटक देखायो, मलाई आफ्नो बसमा पार्यौ, अनेक प्रकारका तिनै कुराहरू भन्यौ। मैले पनि तिम्रो हममा हम मिलाउँदै साँच्चीकै तिमीले मलाई माया गर्छौ कि भन्ने जस्तै ठानेर तिमीलाई मैले आफ्नो सर्वस्व ठाने। मैले आफ्नो हरेक जीवनको पल पलमा, हरेक जीवनको पाइला पाइलामा तिमीलाई आफ्नो जीवनमा सजाउन पुगे। कहाँ गई आज तिमीले खाएका तिनै बाचा र कसमहरू? कहाँ गई आज तिमीले देखाएका तिनै सपनाहरू? कहाँ गई आज तिनै रातभर गरेका कुराकानीहरू? ठिकै छ, तिमीले मलाई छोडेर गए पनि तिम्रो जीवन सुखले भरिभरा होस्। मेरो तिमीसँग कुनै पनि गुनासो र स्वार्थ छैन, तर मेरो यति स्वार्थ छ, तिमी ठुलो मान्छे बन्नु। मेरो पनि शुभकामना छ, मैले तिमीलाई सधैँ हाँसेको देख्न पाऊ। मेरो जीवनमा काँटै काँटा भए पनि तिम्रो जीवनमा फुलै फुल फुलोस्। तिम्रो जीवन सुखी रहोस्, तिम्रो जीवन सुखी रहोस्। मेरो पनि शुभकामना छ, मेरो पनि शुभकामना छ।
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म, सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म, टाढा टाढा हुन पनि राजी छु म, तिम्रो खुसीको लागि। प्राप्ति होइन भन्छन् माया, चोखो माया गरिरहन्छु। हो प्राप्ति होइन भन्छन् माया, चोखो माया गरिरहन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु।
आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु तिम्रो खुसीको लागि। तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। हो तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु। तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु। तिम्रो खुसीको लागि।
प्रेमजी, तपाईँको कथा सङ्घर्ष वेदनाले भरिएको छ। तपाईँको गराई, सोचाइ र मायाको बलिदान कसैले नबुझिदिएपछि के नै भन्न सकिन्छ र? तपाईँले चोखो माया गर्दा गर्दै पनि कसैले तपाईँलाई छोडेर गएपछि के नै गर्न सकिन्छ र? आफ्नो जीवनलाई सम्हाल्नुहोस्। भाग्य, कर्म र चाहनाको मिलन कहिले पनि हुँदैन। एउटा राम्रो मान्छे बन्ने प्रयास गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा राम्रो साथी पाउनुहुनेछ, राम्रो साथी पाउनुहोला। हाम्रो पनि शुभकामना छ। धेरै धेरै धन्यवाद पत्र पठाएर सहयोग गर्ने साथी प्रेम वियोगी मायालुजीलाई। आजका लागि भने कार्यक्रमको समय सकिने लागेको जानकारी पर्दा पहाडीबाट प्राविधिक मित्र गोकुलजीले गरिराख्नु भएको छ। अन्त्यमा यदि तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने ठेगाना पुनः एकपटक भन्न चाहे, कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, गल्ली नम्बर 2, महेन्द्रनगर, कञ्चनपुरमा यदि तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी कार्यक्रममा उठान गर्नेछौँ। यदि कार्यक्रम सम्बन्धी तपाईँका सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने पनि यसै ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँ तत्काल प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396मा फोन गरेर पनि प्रतिक्रिया टिपाउन सक्नुहुनेछ भन्दै यतुन्जेलसम्म रेडियो सेट खोली सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्र पठाउने मित्रलाई धन्यवाद र मेरो आवाज तपाईँको रस्ती बस्तीसम्म पुर्याउनका लागि सृजनशील औँलाहरू चलाएर सहयोग गर्नुभएकोमा प्राविधिक मित्र गोकुलजीलाई विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट मिठो निन्द्रा अनि सुन्दर सपनी र उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। तिम्रो दिलको एक छेउमा फुल छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल छु भन्दा पनि, तिमी भए संसार सारा भुल्छु भन्दा पनि, भुल्छु भन्दा पनि। उता तिमी जम्न थाल्यो, यता मलाई गलाई छोड्यो। उता तिमी जम्न थाल्यो, यता मलाई गलाई छोड्यो। उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी, मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। यता नाता तोड्दै हिँड्ने, उता जोड्दै हिँड्ने, यता नाता तोड्दै हिँड्ने, उता जोड्दै हिँड्ने, यता नाता तोड्दै हिँड्ने, उता नाता जोड्दै हिँड्ने, माया तिम्रो सस्तो रहेछ, बानी यस्तो रहेछ, बानी यस्तो रहेछ। सोध्दिन म मलाई भन्दा पहिले तिमीले कसलाई छोड्यो। सोध्दिन म मलाई भन्दा पहिले तिमीले कसलाई छोड्यो। उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी, मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो।